अङ्ग्रेजी भाषाको उच्चारण चाहिँ कसरी सुधार्ने भन्छ है त। बेसिकली तपाईँको इङ्ग्लिसको प्रोनाउन्सिएसन चाहिँ कसरी इम्प्रुभ गर्ने भन्ने एउटा एकदमै सिम्पल टेक्निक छ होइन। अब यो चाहिँ स्कुलहरूमा किन गरेन जस्तो पनि लाग्छ होइन। अनि किन पत्र पत्रिकाहरूले, नेपालको मिडियाहरूले यस्तो गल्तीहरू गरिरहेछ, किताबहरूमा छाप्ने क्रममा त्यो छपाईमा किन यस्तो गल्तीहरू भइरहेछ जस्तो लाग्छ होइन। त्यस्तो कुराहरू मात्रै सुधार्ने हो भने चाहिँ नेपालमा सबैको इङ्ग्लिसको प्रोनाउन्सिएसन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। अनि यो सुरु गर्नुभन्दा अगाडि के भन्नु मलाई भन्दाखेरि English is just a language, यो एउटा अर्को भाषा मात्र हो होइन। इङ्ग्लिस जानेछ भन्दैमा एकदमै ठुलै विद्वानै हुन्छ भन्ने कुरा होइन। धेरै नेपालीहरूलाई एउटा गलतफहमी पनि हुन्छ कि होइन, कोही विदेशबाट आएर इङ्ग्लिस फरर बोल्यो भने चाहिँ ए यो बेसरी जान्ने रहेछ जस्तो हुन्छ होइन। त्यही सँगको कोही नेपाली छ, त्यही नेपालीले नै चाहिँ त्यो विदेशीलाई चाहिँ पढाएको हो भने पनि त्यो नेपाली चाहिँ जानेछ जस्तो फिल हुँदैन कि। त्यो खालको माइन्डसेटबाट चाहिँ हामी अलिकता उक्लिनु पनि पर्छ। र यो टेक्निक चाहिँ के हो भनेर देखाउँछ है त। जस्तै यहाँ मैले इङ्ग्लिसको केही शब्दहरू लेखेको छु होइन, यसको प्रोनाउन्सिएसनहरू सुधार्ने भनेको चाहिँ बेसिकली नेपाली अक्षरमा हामीले सही तरिकाले लेख्न सक्यो भने चाहिँ त्यसको उच्चारण हाम्रो अटोमेटिकली सुध्रिन्छ। जस्तै डोनाल्ड ट्रम्प भन्ने छ है, यहाँ नर्मली नेपाली पत्र पत्रिकाहरूमा, नेपाली वेबसाइटहरूमा, अमेरिकामै भएको नेपाली मिडियाहरूले लेख्यो भने चाहिँ डो भनेर लेखेको हुन्छ कि यो डोनाल्ड ट्रम्प भनेर लेखेको हुन्छ। त्यही भएर नर्मली नेपालीहरूले त्यही उच्चारण गर्छ जुन चाहिँ गलत हो। त्यही भएर यसलाई सही तरिकाले लेख्ने हो भने यसरी नेपाली अक्षरमा डोनाल्ड ट्रम्प, त्यो भयो भने हाम्रो कहिले पनि प्रोनाउन्सिएसन गलत हुँदैन कि। जस्तै अर्को छ एलिजाबेथ होइन, यसको एलिजाबेथ जा हुँदैन कि भने यसरी सही तरिकाले सबै पत्र पत्रिकाहरूले लेखिदिने, सबै नेपाली वेबसाइटहरूले लेखिदिने हो भने सबैको प्रोनाउन्सिएसन अटोमेटिकली करेक्ट हुन्छ। जस्तै राम्रो एउटा उदाहरण भनेको बल्टिमोर। म पनि यो मेरील्यान्ड स्टेटमै बस्छु होइन, मेरील्यान्ड स्टेटको एउटा सिटी हो बल्टिमोर। धेरै नेपाली अर्गनाइजेसनहरू, नेपाली मिडियाहरू सबैले यसलाई लेख्दाखेरि चाहिँ बाल्टिमोर लेख्छ कि, अनि भन्दाखेरि पनि त्यही भएर बाल्टिमोर बाल्टिमोर भनिन्छ होइन। तर यसलाई शुद्धसँग लेख्ने हो भने चाहिँ बल्टिमोर हुन्छ कि, बा नभइकन ब हुन्छ होइन। यसरी नै सबै लेख्न थाल्यो भने सबैको प्रोनाउन्सिएसन अटोमेटिकली करेक्ट हुन्छ कि। त्यस्तै अर्को छ स्केजल, सही तरिकाले लेख्ने हो भने स्के जल हुन्छ कि। यसरी लेख्ने हो पत्र पत्रिकामा भने, मिडिया नेपाली वेबसाइटहरूमा भने सबैको प्रोनाउन्सिएसन करेक्ट हुन्छ कि। अर्को शब्द त अब भइहाल्यो प्रोनाउन्सिएसन नै। प्रोनाउन्सिएसन हामीले धेरैले स्कुलमा पढ्दाखेरि पनि गलत पढाइरहेको हुन्छ होइन। प्रोनाउन्सिएसन भनेको होइन, आ हुँदैन कि, यो चाहिँ प्रोनन अनि त्यसपछि सिएसन। र यसरी कुनै पनि अङ्ग्रेजी शब्दहरू हामीले नेपाली अक्षरमा सही तरिकाले लेखियो भने चाहिँ हाम्रो इङ्ग्लिस यत्तिकै इम्प्रुभ हुन्छ। तपाईँ यदि अमेरिकामै हुनुहुन्छ या आउनु लाग्नु भएको छ भने चाहिँ तपाईँलाई यो राइट प्रोनाउन्सिएसनले चाहिँ एकदम हेल्प गर्छ। अनि अब राइट प्रोनाउन्सिएसन चाहिँ कहाँ खोज्ने भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ गुगलमै सर्च गऱ्यो भए पनि त्यहाँ टेक्स्टमै देखाउँछ होइन। अझ त्योभन्दा सजिलो युट्युबमा गएर खोज्नुभयो भने कुनै पनि शब्द हान्नुहोस्, त्यसपछि प्रोनाउन्स भनेर हान्नुभयो भने चाहिँ त्यो शब्द कसरी प्रोनाउन्स गरेछ भनेर भिडियो नै हुन्छ है। र भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्टमा थम्स अप गरिदिनुहोस् है त। त्यो भएपछि मलाई थाहा हुन्छ कि तपाईँले यहाँसम्म हेर्नुभयो भनेर है। र यो भिडियो तपाईँलाई केही काम लाग्ने रहेछ जस्तो लाग्यो भने चाहिँ रिसेयर गरिदिनुहोस् है, अनि लाइक गरिदिनु सक्नुहुन्छ, कमेन्टमा केही लेखिदिनुहोस् है त। धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद। हस्।